विज्ञप्ति वाचन गर्न गइरहेको छु। जिल्ला मोरङ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 निवासी मोहनसिंह थापाको मिति 2076 साल असार 24 गते मृत्यु भएको र सन्दर्भमा हाल करिब 5 महिनापछि आएर 2076 साल मङ्सिर 1 गते पूर्वेली न्युज.कम, प्रदेश दैनिक साथै अन्य अनलाइन पत्रपत्रिका, सामाजिक सञ्जाल, स्थानीय सामाजिक अभियन्ता, सामाजिक कार्यकर्ता एवं सामाजिक व्यक्तित्व लायन्स क्लब अफ कानेपोखरीका सदस्य, कानेपोखरी व्यापार सङ्घका महासचिव एवं रमाइलो युवा परिवार रमाइलोका अध्यक्ष श्री नवीन पौडेलमाथि हत्या आरोप भन्ने समाचारको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको छ। उक्त दुराचारपूर्ण चरित्र हत्या गर्ने कपोकल्पित समाचारप्रति घोर भर्त्सना गर्दछौँ। उक्त घटना आत्महत्या नभई हत्या भएको आशंका भएको र उक्त हत्यामा नवीन पौडेल समेतको संलग्नता रहेको भनी लगाएको आरोप सरासर गलत र निराधार भएको कुरा प्रष्ट पार्न चाहन्छौँ। उक्त घटना मङ्गलबारे अस्पतालका डाक्टर श्री रितेश कुमार कर्णले जारी गरेको मृत्युको पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानले समेत कर्तव्य ज्यान नभएर हत्या नै हो भनी प्रमाण भइसकेको अवस्थामा उक्त घटना निज नवीन पौडेलको नाम जोडेर चरित्र हत्या गर्न खोज्ने दुराशायी र दुराग्रहहरूको पराकाष्ठ मात्र हो। यस प्रकारका भ्रामक समाचार र आरोपप्रति आपत्ति जनाउँदै यस घटनाको सम्बन्धमा अन्य थप अनुसन्धान आवश्यक भए सत्य तथ्य पत्ता लगाई दोषी पाइए जो कसैलाई पनि कानुनी कारवाही गर्नका लागि समेत जोरदार माग गर्दछौँ। मृत्यु जहाँ जे जसरी वा जस्तोसुकै प्रकृतिबाट भए पनि दुःखद र पीडादायीले नै हुन्छ। यस घटनाबाट आहत भएको परिवारलाई एक सामाजिक र सङ्घ संस्था प्रतिनिधि मात्र नभई स्थानीयवासी एवं छिमेकीका हिसाबले मानवीय सहयोग गर्नु हामी सबैको कर्तव्य र जिम्मेवारी ठान्दछौँ। सोही जिम्मेवारी बोध गरी थापा परिवारप्रति पर्न गएको दुःखद क्षणमा सहानुभूति संवेदना राख्दै नवीन पौडेल लगायत हामी तपसिल सङ्घ संस्था प्रतिनिधि मोहनसिंह थापाको परिवारलाई मानवीय सहयोग गरेको कुरा सबैमा जानकारी गराउँछौँ। तर थापा परिवारको पारिवारिक कलह र असमझदारीलाई माध्यम बनाई सामाजिक र व्यक्तिगत चरित्रका साथै सङ्घ र सङ्घ संस्थाले आँच पुर्याउने प्रकारका अभिष्ट पुरा गर्न प्रेषित समाचारप्रति खेद प्रकट गर्दै पूर्वेली न्युज.कम लगायत अन्य अनलाइन पत्रिकाहरूको प्रायोजित समाचारको खण्डन गर्दै भर्त्सना गर्न चाहन्छौँ।